फादरले चाहिँ भरे बजारदेखि आउँदा मिठाई चाहिँ ल्याउनु पर्यो।
ल ल ल।
मिठाई धेरै ल्याउनु है। हाम्रो दिवस अनि मनिष चाहिँ यसरी मालागिरीको नर्सरी बनाउँदैछ।
के चाहिँ फाइदा छ भने चाहिँ यसले इम्युन सिस्टमलाई एकदम राम्रो गर्छ भनेर।
अर्ग्यानिक सिस्नु दामी छ, यसले चाहिँ हतपत चिल्दैन, यसो चाहिँ छेडेम कि छेडेम यस्तो गर्दा पनि चिल्दैन, काँडा चाहिँ तर छ। र हाम्रो दिवसले चाहिँ एक झोला चाहिँ फुन्चे बोकेर गएको छ। अनि को कोले बाटोमा भेट्छ साथीहरू, उसको चाहिँ झोला अपरेसन गरिदिनु होला। मालागिरीको दाना चाहिँ यही रुखमा फलेको थिएछ, मलाई चाहिँ थाहा भएन, तर अघि चाहिँ कहाँबाट ल्यायो भनेर सोधेको कि
यो चाहिँ 5 वर्ष जस्तो मात्रै हुँदैछ,
यो रुख रहेछ नि। नमस्ते साथीहरू, गाउँले जीवनमा स्वागत अभिवादन जनाउँदै आजको पनि दिन सुरु भइसकेको छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चो सुबिस्तै छु। आज भने चाहिँ हाम्रो दिवस र भगी बुबु चाहिँ फर्किँदैछ। हाम्रो दिवस अनि मनिष चाहिँ यसरी मालागिरीको नर्सरी बनाउँदैछ। दिवसले चाहिँ मालागिरीको दाना लिएर आएको रहेछ र आज चाहिँ बिहान बिहान चाहिँ दुईजना चाहिँ यसरी मचिरहेको छ। यहाँ अर्को चाहिँ के रोप्दैछ भगी बुबुले चाहिँ?
एभोकाडो।
एभोकाडो।
यत्रो यत्रो हुन्छ, राईमा भन्नुभन्दा चाहिँ वाबुक जस्तो खालको यो चाहिँ लामो भयो।
ए त्यो त
यो आउल
यसको बिरुवा चाहिँ
औल्से लेखेर आया।
अब यो चाहिँ यहाँ
अन्त यहाँ त वारपार मैले उयो लाग्थ्यो त हौ जेन्सिङ, यहाँ त अन्त सबै के पो भयो हौ।
यो चाहिँ
यो मालागिरीको दाना चाहिँ यही रुखमा फलेको थिएछ, मलाई चाहिँ थाहा भएन, तर अघि चाहिँ कहाँबाट ल्यायो भनेर सोधेको कि
5 वर्ष जस्तो मात्रै हुँदैछ,
यो रुख रहेछ नि। 5 वर्ष
5 वर्ष जस्तो मात्रै हुँदैछ। यो चाहिँ यसरी छिटो बढ्दो रहेछ। अहिले यसरी खाम झन्डै झन्डै पुग्दै छैन यसो गर्दाखेरि। त्यसले गर्दाखेरि सुरिलो पनि छ, सुरिलो पनि हुँदैछ। अन्त यो चाहिँ रोप्यो भने चाहिँ धेरै फाइदा हुने बुझेर चाहिँ यहाँ दानै दाना खसेको रहेछ। अनि यसलाई नर्सरी गरिहालौँ भनेर चाहिँ प्लान गरेर चाहिँ यहाँ तिनजनाले चाहिँ यसरी गरेको। फेरि यहाँ चाहिँ यो चाहिँ बन्जर जमिन देखिन्छ, तर यो बन्जर छैन। यहाँ चाहिँ सतुवा र जेन्सिङ थुप्रो रोपिएको छ। अहिले यो झारले गर्दा देख्दैन, अब अलिक दिनमा पलाउँछ, ठुस्सै ठुस्सै टुस्सै टुस्सा उम्रिन्छ, यस्तो दामी हुन्छ।
अब पलाउँछ नि।
त्यस्तो हो यो चाहिँ यहाँ चाहिँ। त्यही भएर यहाँ बन्जर जमिन यहाँदेखि उता निकै नै थियो यो सतुवा जेन्सिङ यहाँनिर। मालागिरी चाहिँ यस्तो हुँदो रहेछ, यो राम्रो हुन्छ पक्का पनि। सत्ता खोजेको एउटा चाहिँ खानु पऱ्यो भनेर। यी सतुवा भनेको चाहिँ अब यहाँ पनि एउटा रहेछ। अनि यो हातमा यो यस्तो यो चाहिँ यहाँ ड्याम्मै छ यो एरियामा चाहिँ। अब यो चाहिँ अब पलाउन आँटेको छ टुसा ठस्सै। अब तर हामीले चाहिँ यो खानु चाहिँ एकदम स्वास्थ्यको लागि राम्रो मानिन्छ। र यो चाहिँ अब कति वर्षको रहेछ भने 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5, 6, 7, 8 वर्ष पुगिसकेको रहेछ।
हो त टुप्पोले नौ
यो 9 वर्ष पुगेको रहेछ हो। यसको चाहिँ यो वर्षै पछि गाँठो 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 भएर आउँछ, 9 वर्ष पुगेको रहेछ। अनि यो चाहिँ अब के चाहिँ फाइदा छ भने चाहिँ यसले इम्युन सिस्टमलाई एकदम राम्रो गर्छ भनेर भनिन्छ। र त्यो चाहिँ हामीले खाँदा हुन्छ, राम्रो हुन्छ। यसको सलाद बनाएर खान सकिन्छ, यत्तिकै पनि खान सकिन्छ। तर प्रायः मान्छेले सुकाएर खाने गरिन्छ। सुकाएर खाएको चाहिँ त्यस्तो भेल्यु हुँदैन रहेछ। त्यसको चाहिँ प्रोटिनहरू चाहिँ सुक्दा चाहिँ उडेर जाँदो रहेछ। अनि यो सुकेपछि चाहिँ फेरि सातु जस्तो धुलो पनि निक्लिन्छ। त्यसले गर्दा नै सतुवा भनेको एकदमै राम्रो। यसले चाहिँ इम्युन सिस्टमलाई एकदम राम्रो गर्छ। र अब छिटो चाउरी नपर्नेहरू भन्छ, यसले चाहिँ त्यो गर्छ। यो इक्विभ्यालेन्ट जो यो यार्सा गम्बुहरूसँगैको बराबर यसको चाहिँ भेल्यु बुझिन्छ र यसलाई चाहिँ प्रयोग गर्नु सकिन्छ है। यो चाहिँ यहाँ ड्याम्मै छ है। यहाँ ताराबु यहाँ हामीले रोपेको हो यो यहीँ खस्सै टुसा। अब यसलाई चाहिँ यति काटेपछि यति चाहिँ लगेपछि अब 1 वर्षको छोडिदियो।
त्यसलाई त रोप्नुपर्छ,
अब यो छिप्पिँदै गर्छ। डेन्जर छ खुकुरी पनि फेरि काट्छ भन्ने डर। अब यति चाहिँ हामीले रोप्नु सकियो नि त। यसलाई चाहिँ ट्याक्कसँगले यसरी रोपेपछि अब यो चाहिँ खानु पाइयो, खाँदा भयो होइन, त्यस्तो हो नि यो चाहिँ।
मान्छे हिँड्नु चिल्दैन यसले। दामी छ सिस्नु चाहिँ को कोलाई मनपर्छ तपाईँहरूले प्रतिक्रिया दिनुहोस्। हाम्रो चाहिँ बारीभरि छ।
यो चाहिँ एकदम अर्ग्यानिक सिस्नो, यो चाहिँ भोलि भगी बुबुले जोरथाङ लाँदैछ। अनि यो झन् घिउ सिबी आफ्नै हातले रोपेको, यो फलेको घिउ सिबी, यो पनि भगी बुबुले भोलि जोरथाङ लाँदैछ। दामी छ। त्यहाँदेखि आयो यहाँनिर रायोको साग, यो पनि भोलि भगी बुबुले लानेवाला छ। भने मुली, यो मुली पनि लानेवाला छ। अनि अब हाम्रो दिवस चाहिँ यो चाहिँ सबै सक्ने भनेर मात्रै अब सुत्ने अरे। यो फुन्चे सुरु गर्दैछ दिवसले चाहिँ अब फुन्चे चट्टैसँग अब तासतुस।
के फुन्चे चाहिँ अब
अस्तिको एक बोरा फुन्चे चाहिँ कहाँ पुऱ्यायो लु भन्नु त।
ताजा ताजा फुन्चे, त्यो चाहिँ आफै खाएर सकेको।
त्यही त
म चाहिँ फुन्चे भनेपछि फेरि खाइहाल्ने मान्छे हो, त्यसले गर्दा
अस्ति साथी हो, अस्ति दिवसले चाहिँ एक बोरा फुन्चे बोकेर चाहिँ नन्दगाउँ आश्रमतिर गइगएको छ। तपाईँहरूलाई दियो दिएन,
यो चाहिँ ताजा ताजा फुन्चे
एक्लै सके भन्दैछ हौ। देखि खानुपर्ने खै मलाई पनि सानो दिनु नि अन्त, तर हामी त दिनै 30-35वटा दिनमा खाइँदाखेरि त अलिक हुँदैछ दामी।
टेस्टी छ। फुन्चे चाहिँ टप छ है। यो चाहिँ मुक्रुङको फुन्चे हो, खानुपर्छ यो चाहिँ। अब यो सबै चाहिँ खाने चाहिँ होइन,
अरू त खाने होइन पऱ्यो।
बिस्तारै बिस्तारै खानुपर्छ। अहिले नै खाइयो भने चाहिँ भुँडी फुटेर के के हुन्छ, त्यसले गर्दा अहिले नै सबै खानु हुँदैन है। अन्त यो चाहिँ राखेर एकदम बिस्तारै 2 दिन 3 दिनमा चाहिँ खाइसक्नुपर्छ। यसको टेस्ट पनि त्यस्तै हुन्छ। पहिला पहिला खानेलाई चाहिँ फेरि मन पर्दैन, तर खानु थालिसकेपछि चाहिँ यो चाहिँ फेरि एकदम यस्तो टेस्ट हुन्छ नि यसको, मितलाई पनि नदिउँ जस्तो हुन्छ त्यस्तो फुन्चे भनेको चाहिँ।
अनि हामी चाहिँ घर परिवार बेसी छौँ कि हतपत भेटिँदैन। अनि भगी बुबुसँग पनि एक वर्षमा मात्रै भेट भएको, अब ऊ चाहिँ फर्किँदैछ। अब कहिले भेटिन्छ त्यो टुङ्गो पनि हुँदैन। कोही बेला त 2 वर्ष 3 वर्षमा मात्रै भेटिन्छ। अनि एकजना साइला बुबु चाहिँ झन् 15 वर्षसम्म कोही बेला भेटिँदैन। यसपालि चाहिँ 10-15 वर्षमा चाहिँ अस्ति दसैँमा भेटेको, त्यो पनि एकै दिन मात्रै भेट्यौँ, त्यहाँदेखि फर्किगयो। अन्त अहिलेसम्म फेरि भेटाघाटा छैन। ल त अब म पनि अब कहाँ म पनि जाने नि हुँदो पुऱ्याउनु, बुढाहरूलाई पुऱ्याउनु।
राम्रो झऱ्यो है आजदेखि चाहिँ तारा। ए जाउँ ल।
दिवस पनि अब हिँडिगयो। हाम्रो फादर पनि एकदम ह्यान्डसम चढाक्कै भएर बजारसम्म
म चाहिँ सामान पुऱ्याउनु।
रोमन चाहिँ सामान पुऱ्याउनु, म चाहिँ फेरि उनीहरूलाई पछ्याएर मान्छे पुऱ्याउनु गएको नि। र हामी चाहिँ यति धेरै छौँ कि परिवारमा 5जना चाहिँ यसरी बाहिर निस्केर गयो भने घरमा चाहिँ 9जना जस्तो चाहिँ फेरि रहिरहेको हुन्छ। आज 2जना चाहिँ फर्किँदैछ। पापा पनि तल सामान पुऱ्याउने अरे नि त पापाले पनि। साथीहरू चाहिँ अलिक बोल्नु सरम गर्छ र नि, अन्त केही बोल्दिनँ भन्छ। खास भन्नु चाहिँ अब चाहिँ फेरि कहिले भेटिन्छ त्यो टुङ्गो छैन। एक नोभेम्बरमा चाहिँ आएको बुढो लक्ष्मी पूजाको दिन चाहिँ।
अब भाउजू लिएर आउँछु
बधाई छ, बधाई छ हो है।
एकैचोटि।
ल अब एकैचोटि भाउजू लिएर त आउँछ, कहिले आउँछ नि अब त्यो
अनि अब यसपालि त एक महिना बसी गएँ हो।
एक महिना होइन हौ, 18 दिन कि 19 दिन
एक महिना झन्डै भेटी गएँ नि हो अन्त।
हो।
अब जनवरी कहिले हुन्छ घुम्नु जानुको लागि आउनुपर्ने छ माथि सिङ्गालीलातिर।
फेब्रुअरीमा जानुपर्छ, फेब्रुअरीमा जानुपर्छ।
मिलाएर त्यो बेला चाहिँ जानुपर्छ। म उकालो जाने विचार छ। अन्त मलाई चाहिँ तर अलिक बोक्नुपर्छ उकालोमा चाहिँ आजभोलि चाहिँ हो, बेसी हिँड्नु सक्दिनँ।
अँ
तर मेरो त दाजुभाइ नै कति चाहिँ छ हौ, मलाई त बोकेरै पुऱ्याइहाल्छ नि होइन।
त्यो नौ भाइले त है।
रमाइलो चाहिँ त्यो छ नि त हौ दाजुभाइ बेसी हुनु चाहिँ।
म चाहिँ फेरि हिँड्नु मात्रै, मेरो सबै सरसामान दिनु पऱ्यो।
हामी
दिवसले चाहिँ सबै एरेन्जमेन्ट चाहिँ गर्नु पऱ्यो, टेन्टदेखि लिएर जेसुकै सबै हो। म ऊ टेर्नेवाला छुइनँ, म बोकिहाल्छु।
अँ हँसाउँछ।
हाम्रो कान्छा भाइलाई पनि देखाइदिउँ उता त्यो नेपाली टोपी लाउने सबैभन्दा कान्छो चाहिँ उही हो।
कान्छा भाइ आउँदैछ। र हाम्रो दिवसले चाहिँ एक झोला चाहिँ फुन्चे बोकेर गएको छ।
अनि को कोले बाटोमा भेट्छ साथीहरू, उसको चाहिँ झोला अपरेसन गरिदिनु होला। अहिले भने चाहिँ हामी रोड ट्याक्कै पुगेको अवस्था छ। बिस्तारै जानु।
अब चाहिँ बिस्तारै अब फेरि पछाडि भेटौँ।
ल
आज चाहिँ भने अब लागिन्छ हामी पनि हो।
ल
तारा पनि अब राम्रोसँग जानु उकालो।
बिस्तारै जानु।
ल।
फादरले चाहिँ भरे बजारदेखि आउँदा मिठाई चाहिँ ल्याउनु पर्यो, मिठाई धेरै ल्याउनु है।
ल ल ल।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो यो भिडियो हेरिदिनु भएकोमा। मन परेछ भने सेयर पनि गरिदिने निवेदन। नमस्ते।